शुभ दिन साथीहरू, आज म यो तुलसीको ग्रिन टी पिउँदै तुलसीको विषयमा सानो भिडियो बनाउँदैछु र यस युट्युब च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई कमेन्ट र सेयर गरिदिनु पनि विनम्र अनुरोध गर्दछु। म नवीन राई। मैले यसरी तुलसीको मन्जरी टिपेर एउटा प्रविधिद्वारा ग्रिन टी बनाउने गर्छु र पिउने गर्छु। यो चाहिँ मैले बनाएको ग्रिन टी हो। जस्तै चाहिँ यसको तुलसीको मन्जरी टिपेर चाहिँ यसलाई चाहिँ बनाउँछु र यो तुलसीको मन्जरी 5 दिनदेखि 7 दिनसम्मको मन्जरी मैले टिप्ने गर्छु र तुलसीको मन्जरी टिपेर बनाएको ग्रिन टी नै किन पिउने त भन्ने विषयमा यसलाई ल्याब टेस्ट गर्दाखेरि, तुलसीको ग्रिन टीलाई ल्याब टेस्ट गर्दाखेरि एन्टिअक्सिडेन्ट भन्ने तत्त्व पाइन्छ। त्यसैले गर्दा क्यान्सर रोगीहरूले यो ग्रिन टी पिउँदाखेरि क्यान्सर रोगसँग लड्ने क्षमता यसले वृद्धि गर्छ। शरीरको इम्युनिटी सिस्टमलाई पनि यसले बुस्टिङ गर्छ, रोग प्रतिरोधात्मक क्षमता यसले वृद्धि गर्छ र मुटुको रोगीहरूको लागि पनि यो ग्रिन टी पिउनाले स्वास्थ्य लाभ धेरै राम्रो छ। श्वास प्रश्वास प्रणालीमा समस्या हुनेहरूलाई पनि यो ग्रिन टी पिउँदाखेरि धेरै राम्रो हुन्छ। त्यस्तै पाचन प्रणालीमा समस्या हुनेहरूलाई पनि यस ग्रिन टी पिउँदाखेरि धेरै राम्रो हुन्छ। साथसाथै हाम्रो शरीरको मेटाबोलिजम रेगुलेसन पनि यसले राम्रो गर्छ र तनावबाट पनि तनाव मुक्त गर्छ। यसले बढी तनाव छ भने स्ट्रेसलाई पनि, स्ट्रेस हार्मोनलाई पनि यसले राम्रो गर्छ। त्यस भएको हुनाले गर्दाखेरि तुलसीको ग्रिन टी पिउन धेरै स्वास्थ्य लाभ फाइदाजनक छ। साथीहरू, हामीले पिउने ग्रिन टी प्रत्येक बिहान हामीले केही न केही पिइरहेका हुन्छौँ। कसैले कफी पिउँछौँ, कसैले ग्रिन टी पिउँछौँ र हामीले पिउने ग्रिन टी अरू ग्रिन टी पिउनुभन्दा तुलसीको ग्रिन टी पियो भने हाम्रो स्वास्थ्यका लागि धेरै फाइदाजनक हुन्छ। त्यही भएर होला हिन्दू धर्म शास्त्र अनुसार तुलसी एउटा महत्त्वपूर्ण जडीबुटी भएकोले गर्दा यसलाई संरक्षण गर्नुपर्छ भनेर होला सायद एउटा घरमा मुठ बनाएर चाहिँ यसलाई पूजा गर्ने चलन प्रचलन त हाम्रोमा रहेकै छ। र अहिले 21औँ शताब्दीमा आधुनिक प्रविधिले गर्दाखेरि प्रकृतिलाई पनि विशेष गरेर केमिकलै केमिकल बनाइसकेको छ। यो त तपाईँ हामी सबैलाई अवगतै भएको कुरा हो। हामीले पिउने पानीसम्म शुद्ध पिउन पाएका छैनौँ। हामीले फेर्ने सास पनि, हावा पनि शुद्ध फेर्न पाएका छैनौँ। खानपानमा पनि त्यतिकै मिसावट, खानपानमा पनि त्यतिकै केमिकल भएकोले गर्दा, केमिकलै केमिकल भएकोले गर्दाखेरि अहिलेको हाम्रो स्वास्थ्य बिग्रिँदै गएको छ। स्वास्थ्य मात्र होइन, मानिसको क्रिएटिभिटी बिग्रिँदै गएको छ, मानिसले को आयु पनि घट्दै गएको छ। तर साथीहरू, बुझ्दै जाँदाखेरि हामीलाई प्रकृतिले बचाउनको लागि धेरै कुराहरू उपहार दिएको रहेछ, हामीले नबुझेर मात्रै हो। र प्रकृतिले हामीलाई दिएका यी जडीबुटीहरू हामीले खानपानको साथसाथै हामीले चाहिँ यसलाई चाहिँ यसले औषधिको रूपमा काम गर्छ। हाम्रो खानपान आहार विहार साथीहरू हामीले के गर्छौँ भन्दा हाम्रो जिब्रोको टेस्टको लागि बनाइरहेका हुन्छौँ, हाम्रो शरीरको स्वास्थ्यको लाभको लागि बनाएको हुँदैनौँ। र अब चाहिँ हामीले ध्यान दिनुपर्ने बेला आएको छ र धेरै पृथ्वीमा धेरै मानिसहरू रोगी बिरामीहरू पर्दै आएको छौँ हामी। त्यसैले गर्दा प्रकृतिमय बन्न सिकौँ। प्रकृतिमा भएको जडीबुटीहरूलाई नै हामीले प्रयोग गर्ने गरौँ र यसरी हाम्रो घर वरिपरि घरकै आँगनमा हुने यस्ता महत्त्वपूर्ण जडीबुटीहरूलाई हामीले चाहिँ संरक्षण पनि गर्दै, यसको महत्त्व पनि बुझ्दै र यसलाई प्रयोग पनि गर्दै जाउँ भन्दै आजको यो मेरो ग्रिन टीको साथसाथै तपाईँहरू जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै म नवीन राई बिदा हुन्छु। हवस् त नमस्ते, शुभ दिन, सधैँ तपाईँको शुभ रहोस्।